गुड मर्निङ, नमस्ते मेरो सम्पूर्ण फ्यामिली, हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। अर्को पनि भ्लग लिएर आइसकेको छु हजुरको सामु। आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला भनेर। म पनि आरामै सकुशल भएको कारणले गर्दाखेरि भ्लग गर्दैछु होइन। अनि यहाँ चाहिँ मलाई कस्तो रङ्ग लागिरहेको छ, यहाँ आएपछि भिडियो बनाउन म मन कन्ट्रोल गर्नै सक्दिनँ क्या। टन। वाउ, फलेन फलेन भन्दा त यस्तो राम्रो लरक लरक फलेर बसेर चाहिँ के थाहा मलाई। यो चाहिँ उसो रामभेडा हो, यो चाहिँ कागती। म चाहिँ अचार बनाउन लागेको हो, त्यही भएर म चाहिँ कागती लिन आएको। कहाँ कहाँ देखाउँछु, कहाँ कहाँ देखाउँछु, क्यामेरा समात्ने ढङ्ग पनि छैन। कागती लिन आएको अचार बनाउनको लागि। तिते करेला पनि फलेर चाहिँ अलिक दिउँसो आउनु पर्ला। मलाई फेरि काँक्रा अनि त्यसपछि यो पहिला पहिला मुला देख्ने हुन्थेन अचार बनाइहाल्ने, अनि अहिले चाहिँ काँक्रा अनि त्यसपछि निङ्ग्रोहरू देख्यो भने चाहिँ मलाई अचार बनाम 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 हुन्छ होइन। अनि त्यही भएर यहाँ चाहिँ निङ्ग्रो उम्लिँदैछ। ए निङ्ग्रो उम्लिँदैछ यहाँ चाहिँ पहिला सुरुमा। अनि यो चाहिँ हो हाम्रो भुस्कातको काँक्रा। मलाई कस्तो भुस्कातको काँक्राहरू सम्झिँदाखेरि, काँक्राहरू देख्यो भने मलाई कस्तो भुस्कातको हाम्रो मामा घरको याद आउँछ। हामी केटाकेटीमा जहिले मामा घर जाने, अनि त्यति बेला चाहिँ ठुलो बारी थियो हाम्रो बजेको घरमुनि, ठुलो बारी थियो। अनि त्यही ठुलो बारीमा दिनभरि बस्ने, काँक्रा खाने। यता ठुल्ठुलो काँक्रा त अलिक मिठो हुन्थेन होइन, त्यो कलिला कलिलामा काँक्रा हुन्थ्यो नि, त्यो चाहिँ कस्तो करक करक खान्थ्यौँ, कस्तो याद आउँछ।
अरे बस कर, रुलाएगा क्या?
अनि त्यसपछि यहाँ छ आलु, आलु उसानेर राखेको छु। अनि यहाँ छ कागती। अनि अब चाहिँ म प्याज काट्छु। वाउ, जसले मह काट्छ उसले हात चाट्छ। वाउ साथीहरू, अचार is ready. क्या दामी भएको छ कि, क्या दामी भएको छ कि, नजिकदेखि हेर्नु न। देखि देखेन, फ्ल्यास हाल्छु, फ्ल्यास नमारेको थिएँ म त फेरि राम्रै देखिन्न, के कहीँ राम्रो देखियो। ए वाउ, अहिले चाहिँ हामीहरूले खाना खान लागेको देखेछु म, खाना खान लागेको। अहिले एक्लै बसी खासै खानै मन लाग्दैन। हिजो नि यिनीहरू गयो अनि मलाई खानै मन लागेन, दिनभरि हस्पिटलमा त्यत्तिकै बोकै भएँ। अनि आज सँगै खान लागेको। बाबुले चाहिँ हिजोको अन्डा करीको झोलसँग खाँदैछ, घिउ हालिदिएको थोरै। मैले नि खाँदैछु अचार अनि यो कर्कलोको ग्रेभी सायदले पनि खाँदैछ। मान्छेलाई यति हतार छ कि, यति हतार छ कि, यति हतार छ कि कुरा नगरौँ, साध्यै होइन। पहिला पहिला त 2 बजे खान्थ्यो नि त बाबुहरूले त खाजा, अहिले त बाबुहरूको पनि 1:30 बजे बनाइदिएको रहेछ। अनि मलाई त थाहा नै थिएन, रिपोर्ट उस आएछ, रुतिङ आएछ। मैले फेरि मेसेन्जर चलाउनु क्या, अनि थाहा भएन। भरे त कमलाले छिट्टो ढिलो भयो भन्नुहुन्छ।
यही बेला फेरि परोठा बनाउन खोजेको मैले फेरि। धन्न अघि नै खाना खाइसकेपछि चाहिँ मैले पिठो सिठो मुसेर गर्थेँ अनि पछि सजिलो भयो। यति आतुरी छ कि मलाई कुरा नगरौँ न। रुटिन चेन्ज भएर चाहिँ खाजा खानेको मन त थाहै भएन। पसिना पसिना भएर घिउ हाल्दैछु, मिठो हुन्छ भने तेल हाल्दैन मिठो पनि त। यस्तो हतार छ कि मन पनि आत्तिएर नि हो क्या, झन् पसिना पसिना खल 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 खल। कस्तो गर्मी छ बाहिर यहाँ। हाम्रो किचन त टिनको छ नि त, अनि त्यही भएर कस्तो पोल्छ। जुत्तो जुत्तो सोरेर खानासाना खाएर जुत्तो सुत्तो सोरेर तल कोठामा के जान मात्रै खाजा बनाउनु टाइम भइहाल्यो। यो परोठा बनाउनु झन् कति टाइम लाग्छ कि धेरै नै। अनि त्यसपछि धन्न खाना खाइसकेपछि चाहिँ मैले पिठो मुसेर गर्थेँ। पछि आएर आलु छोडाउँदाखेरि के किचेर किचेर आलु छ, अनि त्यही आलु छोडाउँदाखेरि ढिलो भयो क्या। अनि त्यही भएर चारजना केटाकेटीले बनाइदिनु पर्ला भनेको तिनीहरू दुईजनालाई भएन, कमलाले बनाएर लगिदिइसक्नु भएन अरू खाना नै खाजा नै। अनि त्यसपछि यो चाहिँ हामी दुईजनालाई केटाकेटीलाई अहिले स्याल सोहेला त लगिदिएँ, प्रिन्सीलाई अहिले फेरि बजार जानुपर्ने भयो कमलाको कामले गर्दाखेरि। अनि बजार गएर आएर अनि केटाहरूलाई बनाएर खुवाउँछु आधी रोटी, फ्रिजमा राखेर हिँडेछु। यति कमला र मैले खान्छौँ अनि बजार जान्छौँ। बाहिरको हालत यस्तो छ है, ए भगवान्, यो घामले त खाने भयो, प्राण खाने भयो प्राण। अहिले चाहिँ मैले यहाँ बन्डा काउली बरकाउलीको बेर्ना लिन आएको। अनि अहिले आएर मलाई चाहिँ यो पनि लग्न मन लाग्यो, टमाटर पनि। के गरौँ के गरौँ भयो टमाटर। यहाँ खन्न लगाएर म चाहिँ बेर्ना लिन गएको, लिएर आएँ बेर्ना छामा र कमलाले।
हेलो गाइस, आज म माइजूको भ्लग गर्दै आउँदैछु। यहाँ माइजूहरू खन्न आउनुभएको छ। यहाँ यो मेरो माइजू हो, यो आमा हो, हजुर आमा खन्दै हुनुहुन्छ।
हे छोरा त
अनि मैले पनि खन्यो, आमाले दिनुहुन्छ मलाई।
बिचैमा त यहाँ भ्लग ए यहाँ खिच्दैछु क्या बिचमा।
बोल्छ आफै, मैले नाचे नाचे ढुङ्कुडुकुङ ढुङ्कुडुकुङ ढुङ।
तिमीले गएको त मैले देखान्न। प्रिन्सी, तिमीले गएको त मैले देखान्न, कसरी गर्छौ?
ल ल।
मलाई दिनु पऱ्यो।
त्यो त ठुलो भन्नु न अझ, हेर्नु त यहाँ।
हो, त्यस्तो अति त छैन। मलभित्र हालिस् क्या।
होइन, गहिरो।
होइन, त्यस्तै बेलामा पानी हाल्ने होला नि।
पानी हाल्दाखेरि ल जानी नजानी लगाइयो, हेर्नुहोस्। अब हुन नहुन हजुरको हातमा भन्ने पर्छ।
भगवानको हातमा।
हुन नहुन भगवानको हातमा। ल सर लगाइयो, पानी पनि हाल्नुभयो।
के भगवान्ले दिने हो।
के हो र इसारा हेर्ने झन्, दिस्ता बोला हानेर नबोलिकन बसेको झन् ऐनामा इसारा हेरेर बस्ने। मेरो युट्युब फ्यामिली, आजको दिन चाहिँ यस्तै भयो, भागम दौड भागम दौड भागम दौड त्यस्तै भयो। दौड चाहिँ जति बेला कति बेलादेखि सुरु भयो भन्दा केटाकेटीलाई खाजा बनाउनुबाट। मैले चाहिँ बिहान खानासाना खाएपछि जुठो सफाहरू गरेर अनि परोठा बनाइदिनु पर्ला भनेर रोटी भिजाएर गएको थिएँ पिठो। अनि त्यसपछि एकछिन कोठामा गएको, एकछिनपछि त्यो खाजा बनाउने टाइम भइसक्यो। त्यो पनि आज त झन् ऊ भएर क्या, मलाई खाजा लाग्ने टाइम नै थाहा नभएर क्या, पहिला पहिला 2 बजेतिर लगिन्थ्यो नि त, अहिले त 1:15मै लग्नु पर्दो रहेछ। अनि त्यही भएको भएर थाहा नभएर भागमदौड यति भागमदौड भएको कि उहाँ रोटी बनाउनु लाग्छु, खलखल खलखल पसिना आउँछ। छ यो टिन यस्तो छ नि त हाम्रो त, टिन तातेर बाफ्रे बाफ, मलाई त यस्तो गाह्रो भएको थियो दिउँसो। अनि त्यहाँपछि खाजा यिनीहरूलाई मात्रै खाजा बनाएर लगिदिएर फेरि हामी फेरि कमलाको अनि मेरो दिदीको काम परेर कमला म अनि मेरो दिदी बजार गयौँ। कमलाको काम नि बनेन, दिदीको काम नि बनेन, फेरि भोलि जानुपर्ने छ। यस्तो चर्को काम छ कि, यस्तो चर्को काम छ कि कुरा नगरौँ। फेरि एक्लै हिँड्ने बानी नै छैन क्या मेरो, एक्लै हिँड्ने बानी पनि छैन, तिनीहरूको एक्लै हिँड्ने बानी पनि छैन, त्यही भएर साथी चाहिन्छ सबैलाई। एउटा कामले गर्दाखेरि सबैजना जानुपर्छ। त्यो गरेर कस्तो गाह्रो भयो। अनि आज त मलाई भागम दौडले गर्दाखेरि होला क्या, कति दिन भयो नि त मलाई यस्तो उस भएको। त्यस्तो गाह्रो काम त गरेको छैन गर्न त, त्यही पनि एकछिन रेस्ट पनि चाहिँ छैन नि त। अनि त्यही भएको भएर होला मेरो यो घाउ चाहिँ जलम्म दुखेको छैन आज चाहिँ, गरेर हाँस्दाखेरि पनि जलम्म दुखेको छ। अनि त्यहाँपछि साह्रो खोक्न पनि भएन, दुखेछ घाउ। अनि त्यसपछि त्यही हो, फेरि आएर बजारबाट आएर फेरि परोठा बनाएर केटाकेटीलाई खाना दिएर फेरि बारीमा गयौँ। धन्न खन्न त खनेन मैले, कमला र छामाले खन्नुभयो। अनि देवी दिदी र मैले चाहिँ बेर्नाहरू लगायौँ। अनि त्यस्तै भयो। अनि स्यारोनले चाहिँ दुई दुईवटा परोठा खाएको नि त, त्यही भएर भात खान मानेन। अनि स्यारोन सोइजनले चाहिँ यहाँ खाँदैछ, एक्लै बसेर खाँदैछ एक थाल। काँक्रा मन पराउँछ। अनि अस्ति मामा घर दिएको काँक्रा चाहिँ अचार बनाएको थिएँ बिहान, फेरि अहिले फेरि छामाले ल्याइदिनु भएको थियो। अनि त्यो काँक्रा खाँदैछु। मलाई पनि खानु मन लागेन भात। म चाहिँ दिउँसो खाजा खाएँ भने भातै खानु मन लाग्दैन क्या। फेरि बजारबाट आउने बेला फेरि त्यहाँ चटपटे पनि खाएको थियौँ नि त, तिनजनाले चटपटे खाएको थियौँ, घर आएर परोठा। अनि कुन पेटमा भात अट्ने हो, त्यही भएर मैले स्याहारले खाइनौँ, सुजनले खाँदैछ। अनि बोरकाउली अनि सेतो काउली अनि त्यसपछि बन्डा लगायौँ। अनि फल्ने कहिले हो, खाने कहिले हो, हुने कि होइन। मम्मीले मजाले सन्चो तरिकाले बनाएर लाउनु हुन्थ्यो क्या, मैले त अब लापरवाही तरिकाले बनाएको छु, कस्तो हुन्छ होइन। अब फेरि धनियाँ छर्न छ, धनियाँ छर्नको लागि छुट्टै ठाउँ राख्दैछु त्यहाँ। अनि मम्मी नभएको भएर आपत छ आपत। के अरे, धन्न मेरो माइती खलक र यहाँ दिदीहरू बहिनीहरू कमलाहरू हुनुहुन्छ र मलाई आनन्द भएको, काम गर्न परेन अनि बिरामी भएको भनेर। त्यही पनि धपरी त परेछ नि त, गाह्रो त भएछ। त्यही भएको भएर मलाई चाहिँ आज हल्का दुखेको जस्तो भएछ। त्यही हो, अब चाहिँ यो भ्लगलाई पनि एन्ड गर्छु। अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुर सम्पूर्णलाई thank you so much, मनैदेखि धन्यवाद भन्दै बिदा हुन्छु। Bye bye, take care.